यहाँहरू सम्पूर्णमा नमस्कार, साथसाथै जय मसीह पनि भन्न चाहे। संसारभरि छरिएर रहनुहुने सम्पूर्ण नेपाली भाषी जनमानसमा आज मार्च 2020 का दिन दुईजना विशेष व्यक्तित्वहरूद्वारा लिखित हाल देखा परेको कोरोना सम्बन्धित कवितालाई उठाउन मन लागेर आएकाले म कृष्ण भण्डारी काइलो अमेरिकाबाट उपस्थित भएको छु। सर्वप्रथम म कोमलभट्टको कोरोना शीर्षकमा लेखिएको कवितालाई उठाउन गइरहेको छु। उहाँको घर चन्द्रागिरी नगरपालिका 13 काठमाडौँमा पर्दछ भने हाल प्रवासमा भन्नुहुन्छ। उहाँबाट लेखिएका साहित्यिक संरचनाहरू हामीले धेरै पद्यमा, गद्यमा, छन्दमा पढिरहेका छौँ। तरै पनि यतिखेर अहिलेको परिस्थितिलाई शार्दूलविक्रीडित छन्दमा एउटा कविता लेख्नु भएको छ। त्यही कवितालाई उठाउने रहर हो मेरो। दाजु कोमलभट्टको कोरोना शीर्षकको कवितालाई म उठाइरहेको छु। कविता यस प्रकार छ। कोरोना कसरी विकास हुन गो, संसार नै आतियो। कोरोना कसरी विकास हुन गो, संसार नै आतियो। सारा शान्ति लुट्यो, समुन्नति लुट्यो, सर्वत्र सातो लियो। आएको छ नृशंस निल्दछु भनी सङ्घारमा लम्किँदै, राखौँ धैर्य तथा बसौँ सजग भई, फर्कन्छ त्यो जिल्लिँदै। राखौँ धैर्य तथा बसौँ सजग भई, फर्किन्छ त्यो झिल्लिँदै। हल्लाको पछि लाग्न हुन्न कहिले, दुख्छौँ अझै कष्ट भई। हल्लाको पछि लाग्नु हुन्न कहिले, दुख्छौँ अझै कष्ट भई। गाह्रो छैन निदान हुन्छ सहजै, पहिले बुझौँ प्रष्ट भई। फ्याँकौँ हरदम गन्दगी घर छिटी, राखौँ सफा सुग्घर। खाऔँ शुद्ध कुरा सकिन्छ जति जे, खोजी गरौँ निखर। ढाकौँ टन्न मुहार सम्भव भए, पैरौँ मुखौटा सदा। हट्ला संशय सूक्ष्म कीट सर्ने, मिल्ला खुसी सर्वदा। त्यागौँ भिड जुलुस भोज अथवा मेला सभा उत्सव, राख्दा दोहोर निकै हुनेछ बढिया, नौला नयाँ मानव। ढाकौँ टन्न मुहार सम्भव भए, पैरौँ मुखौटा सदा। हट्ला संशय सूक्ष्म कीट सर्ने, मिल्ला खुसी सर्वदा। त्यागौँ भिड जुलुस भोज अथवा मेला सभा उत्सव, राख्दा दूर निकै हुनेछ बढिया, नौला नयाँ मानव। धोऔँ हात बराबरी र रगडौँ लाएर प्रक्षालक, जोडौँ हात तमाम मित्रजनमा, होला छुँदा घातक। देखे लक्षण पुग्नु पर्छ दगुरी चाँडै चिकित्सालय, बेलैमा उपचार भो यदि भने होला सबैको जय। जानै पर्दछ काममा पनि भने जाहुँ चनाखो हुँदै, होसियार भए हुँदैन खतरा, बस्नु सधैँ जोगिँदै। जानै पर्दछ काममा पनि भने जाउँ चनाखो हुँदै, होसियार भए हुँदैन खतरा, बस्नु सधैँ जोगिँदै।
गर्ला है सरकारले पनि छिटै जे पर्छ सो आखिर, जाला शीघ्र प्रकोप विश्वभरिको बन्दै सदा निष्क्रिय। गर्ला है सरकारले पनि छिटै जे पर्छ सो आखिर, जाला शीघ्र प्रकोप विश्वभरिको बन्दै सदा निष्क्रिय। मिठो अनि छन्दात्मक कविता लेख्नु भएको निम्ति दाजु कोमलभट्टज्यूलाई सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँको लेखाइमा उत्तरोत्तर प्रगतिको कामना पनि गरिरहन्छु। यहाँ न घरको हुँदा न घाटको हुँदा जिन्दगी, यहाँ न घरको हुँदा न घाटको हुँदा जिन्दगी, यो कस्तो दुर्भाग्य मेरो हे खुदा जिन्दगी। यहाँ न घरको हुँदा न घाटको हुँदा जिन्दगी, यो कस्तो दुर्भाग्य मेरो हे खुदा जिन्दगी। कति मोल रहेछ दिल टुटेपछि थाहा भयो, कति मोल रहेछ दिल टुटेपछि थाहा भयो, जब आँखाबाट तप्प आँसु चुँदा जिन्दगी। यहाँ न घरको हुँदा न घाटको हुँदा जिन्दगी, यो कस्तो दुर्भाग्य मेरो हे खुदा जिन्दगी। कति मोल रहेछ दिल टुटेपछि थाहा भयो, जब आँखाबाट तप्प आँसु चुँदा जिन्दगी। अब भने अर्को व्यक्तित्वको कविता उठाउन मन लागेको पनि हो र यतिखेर मैले रोजेको साहित्यिक व्यक्ति जो प्रशस्त मात्रामा गजल र मुक्तक लेख्नुहुने, जसको मुक्तकलाई भर्खरै मैले उठाएको पनि थिएँ र उहाँ जो नेपालको बर्दियाबाट हुनुहुन्छ भने कर र रहरको दोभानबाट हुँदै आफ्नो जिन्दगीलाई सम्हालेर आफ्नो घर परिवार र देशलाई अनगन्ती दुःखहरू र अनगन्ती सुखहरूलाई बिम्ब र प्रतिबिम्बभित्र सम्झनाका छालहरूमा मन थामेर रोदन लुकाई मुस्कुराउँदै विदेशी र देशबाट टाढा पुगे तापनि मिठा मिठा रचनाहरू हाम्रो माझमा पस्किरहनुहुने देख्दा जोसिलो र हँसिलो व्यक्ति हाल दोहा कतारको तातो माटोमा हिँड्दै हिँड्दै साँझ परेपछि कोठा खोली भित्र पस्ने व्यक्ति, तर यतिखेर भने साराले क्वारेन्टिन अवस्थामा बस्नु पर्दाको पीरसँगै उहाँमा पनि उठेको भावनाका तरङ्गहरूलाई एउटा मुक्तकसँगै उहाँले कवितामा बयान गर्नुभएको छ। जितेन्द्र गुरुङ केफास नामले चिनिनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ र उहाँले लेख्नु भएको त्यसै कवितालाई उठाउन गइरहेको छु, स्वीकार्नुहोस्। कविता यस प्रकार छ। कविताको शीर्षक छ कोरोना भाइरसलाई दूर भगाउँ भन्ने शीर्षकमा उहाँले कविता तयार गर्नुभएको छ। कविता यसरी सुरु हुन्छ। सारा देशवासी उठौँ, सारा नेपाली एक भई उठौँ, यो कोरोना भाइरसको विरुद्धमा हामी सबै जुटौँ। सारा देशवासी उठौँ, सारा नेपाली एक भई उठौँ, यो कोरोना भाइरसको विरुद्धमा हामी सबै जुटौँ। सारा संसारमा यसको मृत्यु भय छाएको बेला यहाँ नगरौँ हामी कोही कसैले हाँसो मजाक रेला। यसले 23 हजारौँको ज्यान लिइसकेको छ, त्यसैले त सबको मनमा अहिले त्रास छाएको छ। हेर्दा सुन्दा सामान्य भए तानि ज्वरो रुगाखोकी, चेकअप तुरन्तै गर्नुहोला हस्पिटल मेडिकल पुगी। हाम्रो सानो लापरवाहीले गर्दा ज्यान जान सक्छ, यसैले पूर्व सतर्कता अपनाए हाम्रो ज्यान बाँच्छ। घुम्न बाहिर ननिस्क्यौँ, भिडभाडमा नजाउँ हामी, यो लकडाउनमा घरभित्रै बसौँ, यही हो बुद्धिमानी। हाच्छिउँ गर्दा खोक्दा हामी गरौँ न रुमाल प्रयोग है, हात अनि अङ्कमाल नगरौँ, यो कुरा सबैले बुझौँ है। हाच्छिउँ गर्दा खोक्दा हामी गरौँ न रुमाल प्रयोग है, हात अनि अङ्कमाल नगरौँ, यो कुरा सबैले बुझौँ है। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धोएर घर परिवारमा एक अर्कालाई यही कुरा बुझाएर हामीले अटेरी गरे इटालीको झैँ हुन्छ है हालत, त्यसैले सरकारको आदेश पालन गरेर गरौँ मद्दत। यसरी आफूसँगै सम्पूर्ण परिवारको ख्याल राखौँ अनि देशबाटै यो कोरोना भाइरसलाई दूर भगाउँ। मृतात्माले शान्ति पाओस् हे प्रभु प्रार्थना गर्दछौँ। बाँकी सारा जगतलाई सम्हाल्नुहोस् चरण पर्दछौँ। सङ्क्रमित 3.5 लाख मानिसलाई प्रार्थना छ चाँडै निको होस्, यही हामी नेपालीको कामना छ। चाँडै निको होस्, यही हामी नेपालीको कामना छ। जितेन्द्र गुरुङ केफास र दाजु कोमल भट्ट दुवै साहित्यकारलाई हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। समय सान्दर्भिक कविताको माध्यमबाट सचेतनात्मक सन्देश दिनुभएकाको निम्ति र साथै म यतिखेर यहीँबाट सम्पूर्ण मेरा मित्रहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूले गर्नुभएको मायाको लागि। तपाईँले यसरी यो कवितालाई माया गरेर सुनिदिनु भएको छ। त्यसरी नै म कृष्ण भण्डारी काइलो च्यानलबाट प्रसारण भएका स्वर्गीय सोपान, रङ्गीन सौरभ आदिलाई माया गरिदिनु भएको छ। यसको लागि म हृदयबाट आभार व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। नमस्कार, जय मसीह।